पूर्व राजा ज्ञानेन्द्र शाहले देश अहिले सकसपूर्ण र कपटपूर्ण अवस्थाबाट गुज्रिरहेको बताएका छन्। राष्ट्र निर्माता श्री 5 पृथ्वीनारायण शाहको 297औं जन्म जयन्ती तथा राष्ट्रिय एकता दिवसको अवसरमा शुभकामना सन्देश जारी गर्दै एउटा देशका नागरिकका लागि देशभन्दा ठूलो अर्को कुनै वाद र विचार नहुने बताएका छन्। शुभकामना सन्देशमा पूर्व राजा शाहले भनेका छन्, नेपाली राष्ट्रिय एकताका प्रवर्धक राष्ट्रिय निर्माता श्री 5 बडा महाराजधिराज पृथ्वीनारायण शाहको 297औं जन्म जयन्ती तथा राष्ट्रिय एकता दिवसको शुभ अवसरमा म समस्त नेपाली दिदी बहिनी तथा दाजुभाइहरूमा परस्पर प्रेम, सद्भाव र एकताका निम्ति शुभकामना व्यक्त गर्दछु। सन्देशमा उनले एउटा स्वतन्त्र राष्ट्रको सबैभन्दा महत्त्वपूर्ण क्षण राष्ट्र निर्माणकै दिन हो भन्दै राष्ट्र निर्माणमा बलिदान गर्ने तमाम वीर वीराङ्गना एवं सपुतहरूको उत्सर्ग कहिल्यै भुल्न नसकिने बताएका छन्। उनले सन्देशमा अगाडि भनेका छन्, भुलेर, अल्मलिएर र आफ्नै अस्तित्व बोधबाट विस्मरण गर्दा देश यति बेला जुन सकसपूर्ण र कपटपूर्ण अवस्थाबाट गुज्रिँदैछ, यसले बडा महाराज धीराजका दिव्य उपदेशको औचित्य स्मरण गराइरहेको छ। नेपाल 4 वर्ग 36 जातको फुलबारी हो, मेरा साना दुःखले आर्ज्याको मुलुक होइन, सबैलाई चेतना भया भन्ने दिव्य उपदेशको मर्म अनुरूपको व्यवहार गर्न नखोज्दा मातृभूमिको अस्तित्वमा घात प्रतिघातको कालो बादल मडारिएको छ। एउटा नागरिकको निम्ति देशभन्दा ठूलो अर्को कुनै वाद वा विचार हुन सक्दैन। नेपाली नेपाली बीच फाटो पैदा गर्ने, दुराग्रह बढाउने, सार्वभौमिक सर्वोच्चता, राष्ट्रिय एकता र सामाजिक सद्भावलाई क्षति पुर्याउने, अनुशासनहीनता र अराजकतालाई प्रोत्साहन गर्ने जस्ता कार्य कुनै वाद र विचारका आडमा गरिनु हुँदैन भन्ने मेरो मान्यता रहेको छ। सन्देशको अन्त्यमा पूर्व राजा ज्ञानेन्द्रले भनेका छन्, नेपाल रहँदा मात्र नेपाली हुनुको गौरव जीवन्त रहने यथार्थलाई आत्मसात गर्दै राष्ट्र निर्माता श्री 5 बडा महाराज धीराजको पदचापमा हिँड्ने प्रेरणा सबै नेपालीमा प्राप्त हुने विश्वास हामीले गरेका छौँ।
तपाई अहिले खरिबोट टिभी हेर्दै हुनुहुन्छ। यस्तै रोचक र जानकारीमूलक भिडियोको लागि हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुहोला। साथै हाम्रो लेटेस्ट अपडेट सबैभन्दा पहिले पाउनको लागि बेल आइकनलाई थिच्नुहोला।